एकीकृत शिशु विकास कर्मी सहकर्मी सङ्गठनले आज बिजनबारी स्थित सम्पद भवनमा सम्मान एवं बिदाई कार्यक्रमको आयोजना गर्यो। जीटीए अध्यक्ष अनित थापाको प्रमुख उपस्थितिमा आयोजना गरिएको यस समारोहमा खण्ड विकास अधिकारी कौशिक ब्यानर्जीका साथै अन्य स्थानबाट आएका पदाधिकारी वर्ग उपस्थित रहेका थिए।
भएन। त्यही सङ्गठन जसले गर्नुहुन्छ उनीहरूलाई रिक्वेस्ट गर्छु, जुन चिज तपाईँहरूले हेर्नुहोस्, अब गभर्मेन्टले इमर्जेन्सीको इमर्जेन्सी डेटमा पनि पैसा दिएको छ, सबै कुरो दिएको छ, तर फर्म भर्नुपर्छ, जुन क्राइटेरिया त्यसले गर्नुपर्छ, फुलफिल गर्नुपर्छ। त्यो ठाउँमा तपाईँहरू त्यो चिजहरू के छ, डिपार्टमेन्टको मान्छेलाई रिक्वेस्ट गरेर तपाईँहरूको आइसिडिएस सेन्टर ब्लक ब्लकमा आएर काम गरिदिन्छ। त्यो गर्दै जानुहोस्, रियालिटीमा काम गरौँ। जबसम्म म यो कुर्सीमा छु, थाहा छैन म कहिलेसम्म हुन्छु, र जबसम्म छु म तपाईँहरूको आइसिडिएसमा सक्ने कुरा हुने कुरा म गरिदिन्छु। वचन मेरो।
एकीकृत शिशु विकास कर्मी सहकर्मी सङ्गठन केन्द्रीय समितिको तत्वावधानमा आजको यो बिदाई समारोह आयोजना गरिएको हो र विशेष गरेर हाम्रो यो 2019मा 7जना दिदीहरू रिटायरमेन्ट हुनुभएको थियो र उक्त रिटायरमेन्ट हुनुभएको दिदीहरूलाई उहाँहरूले आफ्नो 60 वसन्तहरू यो समाज र देशको निम्ति, राष्ट्रको निम्ति समर्पित गर्दा पनि आज उनीहरूले सरकारबाट कुनै सहुलियत बिना नै खाली हात रिटायरमेन्ट बस्नुपर्ने हुन्छ। हाम्रो यहाँ जिटिएको माननीय चेयरम्यान साहबले उहाँहरूको दुःखलाई हेर्नु सक्नु भएन र उहाँद्वारा एउटा सम्वर्धना प्रोग्राम आयोजना गर्ने हामीलाई एउटा अर्डर गर्नुभएको थियो र त्यसले गर्दाखेरि आज हामीले यो प्रोग्रामलाई सम्पन्न गरेका हौँ र जिटिए चेयरम्यानद्वारा नै उहाँहरूलाई एउटा सम्वर्धना जनाउनु भयो।
जिटिए चेयरम्यानले जुन घोषणा गर्नुभएको थियो कि 1 लाख रुपियाँ दिन्छ, कि यो पालिदेखि दिनुहुन्छ कि नेक्स्ट इयरदेखि दिनुहुन्छ?
नेक्स्ट इयरदेखि
योपालि चाहिँ केही छैन होला, त्यस्तो
योपालि पनि दिनुभएको छ।
दिनुभएको छ। योपालि चाहिँ कति दिनुभयो जिटिए चेयरम्यानले साधारण?
वर्करहरूलाई 50,000 अनि हेल्पर सहित 40,000 उहाँलाई चेक वितरण गर्नुभएको छ।
तपाईँले यो आजको यस कार्यक्रम गर्नुभयो है, कतिवटा सर्कललाई या कुन चाहिँ सब के हिसाबले कतिवटा लिएर गर्नुभएको थियो या दार्जिलिङ सब डिभिजन कुन कुन सब डिभिजनबाट आउनुभएको थियो, अलिकति जानकारी।
विशेष गरेर 6वटा प्रोजेक्ट खरसाङ, मिरिक, सुकिया, आरआर, दार्जिलिङ बजार, दार्जिलिङ अर्बन, यसरी 7वटा प्रोजेक्टहरूलाई लिएर गरिएको हो। तर अब कतिपय गाडी भाडाको एउटा अभावले गर्दाखेरि टाढाको सेन्टरहरूबाट सम्पूर्ण आँगनवाडी हेल्पर यहाँ उपस्थित हुन सकेन र यहाँनिर दार्जिलिङ अर्बन, दार्जिलिङ बजार प्रोजेक्ट विशेष गरेर धेरै उपस्थितिमा थिए र टाढाका प्रोजेक्टहरू पनि उपस्थिति थिए, तर पर्याप्त मात्रामा उहाँहरूले उपस्थिति दिन सकेन।
तपाईँले एउटा तुलना गर्नुहुँदै थियो कोरोना भाइरससँग तपाईँको आफ्नो प्रस्तावमा के चाहिँ एक्चुअली भन्नु के के चाहनुभएको
मैले भन्नु चाहेको चाहिँ अहिले जतिको कोरोना भाइरससँग आतङ्कित छन् र मैले एउटा के अब दिल्लगी जस्तो पनि है, र अहिले आएर जुन चाहिँ एनजिओसहरूले एडल्ट गर्ल किशोरीहरूलाई एउटा सर्वे गर्दैछ र अब कति जग्गामा सेन्टर छुट्टी भइसक्दा पनि त्यहाँनिर एनजिओस गएर ड्रेस लगाऊ, हामी फोटो खिच्छौँ र यो सेन्टर रित्तो सेन्टरहरू भएको जस्तो त्यस्तै हालिदिन्छौँ, यस्तो त्यस्तो भनेको
एक्चुअलमा ड्युटी our चाहिँ कति घन्टा हो?
हाम्रो 4 घन्टा हो,
4 घन्टा हो। र त्योदेखि कति बजीदेखि कति बजीसम्म हो?
9 देखि 1 बजी।
त्यति नै हो। र उनीहरूले चाहिँ के कस्तो प्रकारले तपाईँलाई गर्दैछ?
उनीहरूले विशेष गरेर उहाँहरूको काम चाहिँ एडल्सन गर्ललाई सर्वे गर्ने हो। अब उहाँहरूको प्लान के छ होइन, र हाम्रो भन्नुको अर्थ अब हामीलाई कामको एकदमै बोझ छ। अब 14-15वटा रेजिस्टर मेन्टेन गर्नुपर्छ, हेल्थमा जानुपर्छ, पञ्चायतमा जानुपर्छ र उहाँहरूले आफ्नै ड्युटी मात्रै गरेको एउटा राम्रो है, आतङ्कित नबन्ने, आतङ्कित नबनाउने, आफ्नै ड्युटी गर्ने। र उहाँहरूले किन त्यो सेन्टरमा अब ड्युटी अफ भइसकेर ड्रेस लगाऊ होइन, त्यो सेन्टर खिचेर सेन्ड गरिदिन्छु, त्यस्तोहरू चाहिँ अब भएर अब आफ्नो आफ्नो ड्युटी आफू आफूले गर्नु पर्यो। हामीलाई एडल्ट हेल्थ गर्लको एउटा सूची माग्यो भने हामी दिन्छौँ, सर्वे गर्नुवाले हेल्प माग्यो भने हामी त्यही छ
तपाईँको काम कस्तो प्रकारको हुन्छ? अलिकति आइसिडिएसको अलिकति मान्छेलाई बुझाउनुहोस् न, किनकि कतिवटा कन्फ्युज छ कि आइसिडिएसले चाहिँ के गर्छ
आइसिडिएसको काम चाहिँ के के मतलब कुन कुन सेक्टरमा चाहिँ कस्तो हिसाबमा चाहिँ काम गर्न सक्नुहुन्छ?
कुन कुन सेक्टरमा।
विशेष गरेर आइसिडिएसको 6 प्याकेज अफ आइसिडिएस भन्छ र त्यहाँनिर एउटा स्वास्थ्यको विषयमा प्री स्कुल होइन, अनि यसरी 6वटा प्याकेजहरू छन्। विशेष गरेर शारीरिक विकास
तर हामीले देखेको छौँ कि सबभन्दा बेसी खटाइ तपाईँहरूको सबभन्दा कम्ती सेलरी।
यो अब सरकार नै जान्दछ। देशभरि आँगनवाडी वर्कर र हेल्परहरूले आन्दोलन गरिरहेको छ, तर सरकार पक्षले कानमा तेल हालेर बसिरहेको छ।
अहिले तपाईँहरूले कति पाउनुहुन्छ?
7,300 आँगनवाडी वर्करले 5,000 रुपियाँ आँगनवाडी हेल्परले।
आजको यस कार्यक्रम गर्नुभयो है, तपाईँले यस विराट कार्यक्रम चाहिँ कस्तो हिसाबले अफिसियली हिसाबले गर्नुभयो या कर्मचारी सङ्गठनको पैसा उठाएर गर्नुभयो, अलिकति जानकारी दिनुभयो त।
हामीले कर्मचारी सङ्गठनको हिसाबले गरेका हौँ र यसको सम्पूर्ण आजको गाडी भाडा, खाने एउटा प्याकेज लन्चको व्यवस्था सबै नै जिटिएले गरिदिनु भएको हो।
तपाईँ अन्तमा जिटिएलाई के भन्न चाहनुहुन्छ, मतलब जिटिएको बिओलाई के भन्न चाहनुहुन्छ?
जिटिएको बिओलाई हामी एकदमै उहाँलाई आभार प्रकट गर्न चाहन्छौँ।